यस्तो यस्तो पहिला सबैजना बाहिर निस्कनु अनि पछि कुरा गर्नु। पहिला यत्रो मान्छे आएर यसैमा एकदम भिडभाड गरे।
राम्रो तरिकाले
हामी झिँगा हालेछ हो, तपाईँ जे मन परे कुरा नगर्नु न।
तपाईँहरूको
त्यो क्यामेरा किन
बन्द गर? किन बन्द गर क्यामेरा? आफै गल्ती काम गर्ने अनि क्यामेरा बन्द गर्ने।
यो त्यहाँ राख्न पाइँदैन, यहाँबाट खाली नै गर्नुपर्छ। ल तपाईँ यसो चाहिँ छोडिदिनुहोस् त।
त्यहाँ बोलाउनु जानुहोस् त ल तपाईँ।
धेरै ठुलो कुरा नगर्नु, खुर्का लिएर जानु। कुरा ठुलो गरेर गाडी भएपछि च्यापा हालिदिनु हुन्थ्यो, बल्ल बढी कुरा गर्नु। बढी भएको अहिले हालिदिन्छु अनि थाहा हुन्छ।
फोहोर बनाइरहेको अवस्था छ यो त। हेर्नु त यहाँ कति फोहोर छ, सफा गर्नु पर्दैन?
अहिले भर्खरै अब खाली भयो बेला फेरि हामीहरू
भन्नुहुन्छ कि नक्सा ल्याउनु, कसरी ल्याउनु, खोज्नुपर्छ, ल्याउनु पर्छ। अब आउनु, अब यत्रोजना मान्छे यस्तो भिड लगाएर छ।
कुरा गर्छु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यो पोइन्ट धर्का देख्नुभयो नि, तपाईँको नेटमा के भयो? यो चाहिँ उता पार्किङ भन्नुभयो नि, होइन, योसम्म रोड हो, यहाँबाट पैदल यात्रु हिँड्नलाई भनेर बनाइदिएको।
यो त पुरै नबस्नु, डाउटै छैन।
छिराउन भित्र ढोकामा
तपाईँको साउजी को हो? यो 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 कुन मिठाई पसल कहाँको हो यो?
ए नठेल्नु न यार।
कसको?
ए नठेल्नु न यार।
बिकानेर कहाँको?
ठेल्नु यार सबले यार, नठेल्नु न यार।
ल साउजीले बोलाउनु। यो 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 त्यहाँ राख्न पाइँदैन, यहाँबाट खाली नै गर्नुपर्छ।
ठिकै छ,
ल तपाईँ यसो चाहिँ छोडिदिनुहोस् त।
त्यहाँ बोलाउनु जानुहोस् त ल तपाईँ। के हो यो कुवा हो?
हजुर हजुर।
अनि के हो यो त अलि सफा सुग्घर छैन जस्तो छ नि त यो।
अहिले भर्खर गाड्दै सफै त।
सफा छ?
सफा छ।
खै त अब यहाँ हामीले अहिले मिठाई पसलमा हेर्दैछौँ, यो त पुरै रलबल्ल छ त, यो पुरै अब फोहोरै फोहोर बनाइरहेको अवस्था छ यो त। हेर्नु त यहाँ कति फोहोर छ, सफा गर्नु पर्दैन?
अहिले भर्खरै अब खाली भयो बेला फेरि हामीहरू सफाहरू गरिरहेको छ कि।
पुरो पोल्लरमा एकदमै फोहोर। अब तपाईँहरूले यो देख्न सक्नुहुन्छ मिठाई
होइन होइन राम्रो
एक्सपायर भएको त होइन नि केही?
होइन,
सफा सुग्घरको होइन क्या अहिले साथी, अन्डरग्राउन्ड।
यहीँको हो, यहीँको हो।
सर यो अलिकति बाटोतिर गर्नु पर्यो।
होइन, हाम्रो एउटा मात्रै हो। होइन, यही एउटा मात्रै हो भनेको।
मतलब यो त बनाउने कारखाना भयो, आउटलेट चाहिँ कहाँ हो तपाईँको पसल चाहिँ?
पसल त्यही माथि हो।
त्यो यही माथिको पसल। अनि यो बेसमेन्टमा त यस्तो काम गर्न पाइएन नि त।
नक्सा भए पनि त भइहाल्छ।
नक्सा भएपछि नक्सा कस्तो भयो?
अब नक्सा बेसमेन्टको भयो भने त भइहाल्छ।
बेसमेन्टमा त के पनि यसरी मान्छे बसेर काम गर्न पाइँदैन नि त। बेसमेन्ट हो भने तपाईँ के गोदाम हुनु पर्यो कि पार्किङ हुनु पर्यो? अब यहाँ हेर्नु त, अहिले हामी यहाँ बस्दा हामीलाई सास फेर्न गाह्रो भइरहेको छ। तपाईँ यस्तो ठाउँमा मान्छेलाई राखेर हावा आउँदैन, घाम आउँदैन, यस्तो ठाउँमा चाहिँ मान्छे कसरी बस्छ भन्नुहोस् त?
त दिनभर त बस्दैन नि यस्तो ठाउँमा, दिनभर त कामै हुन्छ मान्छे।
अनि दिनभरि यहाँ अहिले पनि त काम गरिरहेको छ, राति पनि यहीँ बसिरहेको छ। ल यसलाई त यो
बाहिर त निस्किहाल्छ, घुमिहाल्छ नि।
यो मिल्दैन, यसलाई त खाली नै गर्नु। तपाईँको घर तपाईँको हो कि तपाईँकै हो?
हाम्रै हो?
ल तपाईँको नक्सा ल्याउनुहोस्।
नक्सा त अब स्वतै अब आएर भन्नुहुन्छ कि नक्सा ल्याउनु, कसरी ल्याउनु, खोज्नुपर्छ, ल्याउनु पर्छ। अब आउनु, अब यत्रोजना मान्छे यस्तो भिड लगाएर छ, कहाँ हुन्छ? माथि आएर भन्नुपर्छ नि कि तपाईँ नक्सा देखाउनु गर्नु।
तपाईँलाई चाहिँ 3 महिना भइसक्यो महानगरपालिकाले सूचना निकालेको, अहिले पनि तपाईँ यहाँ व्यवसायिक काम गरिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ तपाईँको लागि मात्र छुट्टै चाहिँ भन्न आउँदैन नि।
यसरी राखेर खुवाइरहनु
योभन्दा अगाडि पनि तपाईँले 1.5 महिना भयो हामीले आएर
बनाइरहेछ त के गर्छ, अहिले बनाइरहेछ नि, अहिले बनाउँछ, राख्छ।
यसरी नै राख्ने हो।
पहिला सबैजना बाहिर निस्कनु, पहिला सबैजना हुल हुल भइसक्यो, एकदमै हुल भइसक्यो, निस्कनु त पहिला सबैजना बाहिर। यो के गर्नुहुन्छ यस्तो यस्तो? पहिला सबैजना बाहिर निस्कनु अनि पछि कुरा गर्नु। पहिला यत्रो मान्छे आएर यसैमा एकदम भिडभाड गरेर अनि यो गर्नु यो गर्नु।
निस्कुनु न पहिले सबैजना बाहिर निस्कुनु, पहिला सबजना बाहिर निस्कुनु।
यो यहाँ तपाईँको चाहिँ यो यस्तो यस्तो खालको काम गर्न मिल्दैन म्याडम, यसलाई चाहिँ
त्यहाँ मिठाईहरू त्यहाँ के हो
ल ल, काम गर्न मिल्दैन त हामी रोकिहाल्छ, तर पहिला सबैजना पहिला बाहिर निस्कुनु,
बन्द गर्नुहोस्।
ए भाइ त्यो बन्द गर।
पहिले हिँड्नु, पहिला बाहिर हिँड्नु।
तपाईँको यहाँ खानेकुराहरूको सबै हामीले खिचेको छौँ, बुझ्नुभयो?
अनि
होइन, पहिला तपाईँको चाहिँ मान्छे निकाल्नुहोस् यहाँ, होइन त पहिला तपाईँको आफ्नो चाहिँ मान्छे
ए भाइ त्यो बन्द गर।
तपाईँको मान्छे निकाल्नुहोस्।
निकाल्नुहोस्।
तपाईँ काम गर्ने मान्छे निकाल्नु न, हामी त निक्लिहाल्छौँ।
अहिले डरिरहेको छ नि, अहिले कसरी निकाल्छ?
पहिला सब बाहिर निस्कन्छ, पहिला बाहिर निस्कन्छ, तपाईँहरू
पहिला तपाईँ सबजना
बाहिर
यहाँ काम गरेर बन्द गर्नुहोस्, बाहिर निक्लिन्छ तपाईँ
हामी निक्लिहाल्छौँ नि, हात चाहिँ किन हाल्नु त, हामी निक्लिहाल्छौँ, तपाईँहरू निक्लिनु न।
तपाईँको काम रोक्नुहोस्। पहिला बाहिर यस्तो ठाउँमा यस्तो हो,
अनि हाम्रो सामानहरू यहाँ छ त पहिला तपाईँ बाहिर निस्किनु न त, पहिला सबजना बाहिर निस्किनु त।
तपाईँको काम गर्ने मान्छे निकाल्नुहोस्।
सामान निकाल्नु, सामान निकाल्नु।
तपाईँ पहिला सबैजना बाहिर निस्किनु, बाहिर निस्किनु पहिला सबैजना, पहिला तपाईँ
तपाईँहरूले हातपात गर्न कसले अधिकार दिएको छ भन्नुहोस् त, भन्नुहोस् त। तपाईँहरूको यहाँको
खुट्टा नराख्नु न।
हातपात गर्ने यहाँ त्यसो यार बाहिर निक्लिने भन्दा यार राम्रो तरिकाले खेलवाड गर्ने
हेलो धेरै बोल्नु पर्दैन,
के भन्नु
ए हामी झिँगा होइन छ हो, तपाईँ जे मन परे कुरा नगर्नु न।
पहिला बाहिर सबैजना,
किन छैन तपाईँहरूको? हेर्नुहोस्
बाहिर निस्किने कुरा हेलो।
तपाईँको यो काम गर्ने
त्यो क्यामेरा किन धकाल्नु भयो?
क्यामेरा किन बन्द गर ओइ, किन बन्द गर क्यामेरा? आफै गल्ती काम गर्ने अनि क्यामेरा बन्द गर्ने लाज लाग्दैन?
तिनीहरूले त्यो मिठाई पनि त्यो जम्मै बासी छ है, त्यहाँ हेर है केटाहरू सबैजना।
अनि क्यामेरा बन्द गरेर खोज्ने यिनीहरू खोइ भित्र क्यामेरा बन्द गर भन्ने खोज्ने यार, उल्टो आफै गल्ती काम गर्ने अनि
मिठाई पनि त्यो फोहोर छ त्यहाँ।
तपाईँ बाहिर निकाल्नु,
पहिला सबैजना हजुर निस्किनु न, हजुर निस्किनु।
गर्नु भने काम गर्नु भएन नि त।
हामी सबैले निकाल्छौँ। तपाईँले बाटो छेकेपछि मान्छे कसरी निक्लिन्छ? यहाँ
क्यामेरा
क्यामेरा बन्द गर्न खोजेर हुन्छ?
जाउँ जाउँ जाउँ। ए हामी पहिला मान्छे त निकाल्नु। ल तपाईँको मान्छे निकाल्नु।
सास फेर्ने
आउँछ आउँछ, तपाईँको मान्छे निकाल्नु। ल पहिला ग्यास अटअप गर्नुहोस् त,
अब यहाँ मान्छे यत्रो आइसक्यो, हामी कसरी निस्किने?
ग्यास गनाइरहेको छ।
लु तपाईँ नगराइकन निस्किनु बिस्तारै। तपाईँलाई कसैले केही यहाँ गर्दैन, कोतार्दा पनि कोतार्दैन, लु बिस्तारै जानु।
ल तपाईँ निक्लिन्छ, पहिला हामी मान्छे बाहिर गएर कुरा गर्नु।
होइन, यो खाली गरौँ, यो खाली गर्नुपर्छ।
रेगुलेटर निकाले भयो हो, निकाले भयो त त्यो ठिक हो, मतलब त्यतिकै गनायो कि भनेर
ए भाइ यो सामान नै यहाँबाट आउट गरेर यो सबै बन्द गरेर।
होइन। पहिला हामी माथि निकाल्यौँ अनि त्यसपछि ल तपाईँहरू सबै निक्लिनुहोस्, तपाईँहरू सबै निक्लिनुहोस्।
यो पहिला बाहिर त जानुहोस्, बाहिर जानुहोस्, बाहिर कुरा गरौँ न, बाहिर कुरा गरौँ।
ल भाइ बाहिर निक्ल्नु, ल निक्ल्नु, हाम्रो प्रहरी साथीहरू सबै बाहिर निक्ल्नु, ल सबै निक्ल्नु। ल हामी त्यहाँ माथि गएर कुरा गरौँ।
ल हामी निक्ल्यौँ, ल हामी पनि निक्ल्यौँ बिस्तारै क्रममा जाने।
ल आउनुहोस्, तपाईँ माथि आउनुहोस्।
बेसमेन्ट नभए पनि बेसमेन्ट के को लागि त?
बेसमेन्ट भनेकै पार्किङ हो क्या, तपाईँले बुझ्नु भएन।
बेसमेन्ट भनेकै पार्किङ हो क्या, पार्किङ राख्नुपर्छ।
तपाईँले पार्किङ भनेर नक्सा लिने त बेसमेन्ट भनेर लिन्छ क्या।
पहिला यो बेसमेन्ट भनेको छ, बेसमेन्टलाई तपाईँले पार्किङ बनाउनु पर्यो। यो खाली गराएर तल तल
त्यो पार्किङ भनेर हुँदैन, बुझ्नु भएन? बेसमेन्ट भनेको त्यो बेसमेन्ट भनेकै पार्किङ हो।
त्यो गोदाम होइन नि त, यो त तपाईँ गोदामलाई स्टोर लेखा हुन्छ कि, गोदाम दिएको बेसमेन्ट।
गर्ने हो भने पार्किङ गर्नुहोस्, स्टोर हो भने चाहिँ तपाईँले स्टोर गर्नु पऱ्यो। त्यहाँ चाहिँ मान्छे अब जहाँनिर अक्सिजन नै चाहिँ पर्याप्त मात्रामा अक्सिजन छैन, त्यसो ठाउँमा चाहिँ मान्छे उफ्रेर नाचेर कसरी बस्छ भन्नुहोस् त? त्यसलाई त व्यावसायिक उसमा गर्न पाइयो नि। अहिले तपाईँको जे छ यसलाई यताबाट गर्नुहोस्। ल यो चाहिँ तपाईँलाई 1.5 महिना अगाडि पनि म तपाईँको तल गएर भने हो होइन, तपाईँहरूको एकजना चाहिँ अब त्यतिखेर मैले तपाईँलाई होइन तपाईँको घरको कसैलाई मैले भेटेको थिएँ, उहाँले हामी हटाउँछौँ भन्नुभएको थियो। 1.5 महिनासम्म तपाईँले हटाउनु भएन। अब अहिले आएर हामीले तपाईँको नक्सा पनि हेऱ्यौँ, नक्सामा स्टोर छ प्रष्टसँग। त्यसले गर्दा त्यहाँ अहिले तपाईँले जुन त्यो डाँफे कला केन्द्र के समथिङ लाइक that त्यस्तै केही चाहिँ राख्नु भएको छ, त्यो गर्न पाइँदैन।
ल म हटाइदिन्छु।
त्यसलाई चाहिँ अहिले तुरुन्तै प्लिज है खाली गरेर तपाईँ स्टोर के गर्ने हो गराउनुहोस्, त्यसलाई चाहिँ अहिले बन्द गरिदिइहाल्नुहोस् है।
मैले चाहिँ मागेको छु, यो धेरै अगाडि ल्यायो पख्न है त, खोज्नै पर्छ।
पिडिएफ लिनु भएको छैन?
पिडिएफ ल्याएको छैन, मैले नर्मल फोटो मात्रै ल्याएको छु। यो तिनवटा सटर छ, यो एउटा, दुईवटा उतापट्टि छ।
ठिक छ, त्यो पेपरमा हेरौँ त।
एकचोटि देखाउँछु है त हजुरहरूलाई। यसभन्दा अगाडि पनि एकचोटि आउनुभएको थियो, कुरा चाहिँ भएको हो। म चाहिँ तयारी बसेन,
यो घरको त धेरै ठुलो नक्सा हुन्छ, तपाईँले चाहिँ पिडिएफ लिनु पर्थ्यो।
मैले मेरो मात्रै राखेको छु त्यो भएर।
अब तपाईँको मोबाइलमा पिडिएफ कसरी होला?
होइन, छैन पिडिएफ, यो हेर्नु त,
यो तपाईँको यसमा मात्र अब त्यो केही पनि देख्दैन त।
त्यति मात्रै छ यसको। मैले मेरो लागि मात्रै राखेको यो तिनवटा सटर चाहिँ तल देखेपछि ल ठिक छ मेरो भनेर अनि छोड्या हो।
तपाईँको त इलिभेसन मात्रै देखायो, बेसमेन्ट प्लान खोइ? तपाईँ यो सेकेन्ड फ्लोर प्लान देखाइरहनु भएको छ
मैले यो तिनवटा सटरको लागि मात्रै ल्याएको उहाँसँग, अरू चाहिँ आइडिया भएन।
होइन? यो तपाईँले यो तल लिनुभयो नि, यो त इस्ट इलिभेसन भनेको छ।
हजुर हजुर हजुर
यसको त टोटल घरको चाहिँ बेसमेन्ट प्लानदेखिको सबै हेर्नु पऱ्यो। अब यो मात्रै हेरेर त हामीले कसरी जज गर्न सक्छौँ यो तपाईँको कहाँ हो भनेर?
हजुर हजुर हो हो।
अब यो कुन फ्लोर हो भनेर पनि देखिँदैन।
ए यो चाहिँ ग्राउन्ड फ्लोर हो। अब मैले त्यसरी बुझेँ है।
ग्राउन्ड फ्लोर होइन, यस्तो त ग्राउन्ड फ्लोर हो भने त यसमा लेखिया हुनु पऱ्यो नि ग्राउन्ड फ्लोर भनेर, होइन?
अब हो हो हजुर हजुर हो हो
यहाँ त ग्राउन्ड फ्लोर त देखिन्छ त। यो त तपाईँको यहाँ हामीले खोजेको चाहिँ तपाईँको बेसमेन्ट प्लान के हो भनेर हेर, तपाईँले त मलाई इलिभेसन मात्रै देखाइरहनु भएको छ, होइन?
हजुर हजुर हो
इलिभेसनले त इलिभेसनमा चाहिँ तपाईँको ग्राउन्ड त देखिँदैन, त्यो अन्डरग्राउन्ड त इलिभेसनमा देखिँदैन।
हजुर हजुर हजुर
इलिभेसनमा त अप ग्राउन्डदेखि मात्रै इलिभेसन देखिन्छ।
हजुर
अन्त यसबाट कुरो क्लियर भएन।
हजुर
तपाईँले हामीलाई नक्सा चाहिँ देखाउनु पर्ने हुन्छ।
हजुर।
अब त्यो नक्सा नदेखाउन्जेलसम्म चाहिँ अब यो बन्द गर्नुपर्ने हुन्छ यहाँले।
ए हस्, त्यो समस्या भएन।
अब तपाईँले डकुमेन्टले भेरिफाई गर्नु पऱ्यो हामीलाई।
हजुर हो हजुर
डकुमेन्टले तपाईँले यो चाहिँ यो जे प्रयोजनमा चाहिँ अहिले तपाईँले प्रयोग गरिरहनु भएको छ यसैमा गर्न पाउने हो भन्ने कुरो चाहिँ तपाईँको पेपरले भेरिफाई गर्यो भने यसो के हामी छोडिदिन्छौँ, हामीलाई चाहिँ आपत्ति भएन, होइन?
हजुर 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 हजुर
नियमले पाउने कुरोमा हामी तपाईँलाई सम्मानै गर्छौँ।
हजुर हजुर
अब त्यो बेलासम्म चाहिँ या त तपाईँले त्यो डकुमेन्ट देखाउनु पऱ्यो, नभए भने त्यो बेलासम्म चाहिँ अब यो सटर डाउन गर्नु पऱ्यो।
हुन्छ
त्यो पेपर लिएर आउनुहोस्, पेपरले चाहिँ भेरिफाई गरे पाउनु हुने भयो, नपाउने हो भने जे प्रयोजनको लागि पास भएको त्यही प्रयोजनमा जानु पऱ्यो, है त।
हजुर हस् हस् हुन्छ हुन्छ, म बन्द गरिदिन्छु।
ल प्लिज ल यसलाई सटर डाउन गर्नु।
म चाहिँ केमा क्लियर भएको थियो नि, यस्तो रहेछ भनेपछि म ढुक्क भएको थिएँ होइन, तर म गराइदिन्छु यो।
अनि त्यो इलेभेसन मात्र हो, त्यो ग्राउन्ड फ्लोर चाहिँ भएन क्या है।
हस् हस् हस्, म कुरा गरिदिन्छु।
ल।
मैले आज हजुरलाई भनेको छु कि सटरभन्दा बाहिर सामान राख्न पाइँदैन। मैले आज हजुरलाई सम्झाइरहेको छु, भोलिबाट सटरभन्दा बाहिर सामान भयो भने सामान हामी नियन्त्रण लिएर जान्छौँ है।
हस् हस्।
भोलिबाट यो सटरभन्दा बाहिर जस्तो हेर्नुहोस् त, यो त मान्छे हेर्नु पेटी पुरै ब्लक, तपाईँले पुरा ब्लक गरिदिएको छ, हेर्नुहोस् त, यो भत्काउनु पर्छ।
यो बिजुलीको पोल पनि निकाल्ने होला नि त होइन सर?
हजुर तपाईँ यो उसो घरै भत्काउनु भनेर तपाईँले भन्नु खोज्यो
बिजुलीको पोल पनि भत्काउने होला नि त। होइन नि त, यहाँ त बाटो छ नि त, बाटो खै त अनि?
बाटो भनेको यो त सुन्नुहोस्, यो बाटो हो, यो भनेको रोड हो, यो पेटी भनेको मान्छे हिँड्न बनाएको हो, कुरा बुझ्नुभयो? अनि तपाईँले बाटो मान्छे हिँड्ने बाटै ब्लक गरेको छ, कसरी जाने त?
बाटो त उतापट्टिको घरकोले यहाँ पेटी ब्लक गरेको छ नि त सर।
त्यही त म तपाईँलाई त्यो म हेर्छु, म गर्दैछु त।
हस् हस्, तर सामान चाहिँ नफाल्नुहोस्, म झिक्छु।
तपाईँको सामान सुन्नुहोस् न, तपाईँको सामान चाहिँ अबदेखि भोलिदेखि भोलि सामान अब म लगेर हाल राखिदिन्छु अफिस है।
हस् हस् हस्, लानुहोस्।
ल तुरन्त खाली गर्नुहोस्, ल तुरन्त खाली गरिहाल्नुहोस्, तुरन्त है, तुरन्त। यो त पुरै यो डन्डी
सामान चाहिँ के गर्छु भएको
यो डन्डी कसको
डन्डी त मेरै हो।
हो? तपाईँले यो हटाउनुपर्छ है, होइन भने भोलिबाट म फेरि गर्नु भने म आफै आएर
लिएर जानुहोस्, हुन्छ हुन्छ, लिएर जानुहोस्।
के
ए पख्नु न, म झिकिहाल्छु त।
तपाईँ गफ गरेर पाउनुहुन्छ, यो त राख्नै मिल्दैन। हामीले गाडी अब झ्यापा हाल्नुपर्ने हुन्थ्यो।
गफ त तपाईँले गफ गरेपछि गर्नु कति गर्नु?
अनि धेरै ठुलो कुरा नगर्नु, खुर्का लिएर जानु। कुरा ठुलो गरेर गाडी भएपछि झ्यापा हालिदिनु हुन्थ्यो, बल्ल बढी कुरो गर्ने।
हाल्नु, लिएर आउनु न, उता ठुलो गाडी आएछ त।
बढी भएको अहिले हालिदिन्छु अनि थाहा हुन्छ।
छौँ। भोलिबाट सम्झाउने काम हुँदैन, भोलिबाट एक्सन काम हुन्छ है। ठिक छ, हामीले सघाउँछौँ, सघाइदियो है, उहाँहरूको सघाइदियो, पानीहरू सघाइदियो, पानी सघाइदियो, पानीहरू
आउनु छोडेको गाउँको।
त्यही त हामी बोलाइरहेको छौँ। सुन्नुहोस् न, यो बाइक कसको? ल पठाउनुहोस् त, भित्र ठाउँ छ त यार।
भित्र पुरै खाली छ।
सरहरू नमस्कार हजुरहरूलाई, क्या राम्रो भएको छ है, तपाईँले बाटोमा यस्तो राख्न पाइन्छ पेटीमा?
लेनभन्दा भित्र छ होइन?
ए सर सुन्नुहोस् न, यहाँ आउनुहोस् त, म भन्छु एउटा कुरा, सबैको नियतमा त्यही भएको छ। सुन्नुहोस्, यहाँ आउनुहोस् न, म तपाईँलाई एउटा कुरा बोला, म तपाईँले लेनको कुरा दिनुपर्छ, उत्तर दिन्छु, आउनुहोस् न, यहाँ आउनुहोस् न, म कुरा गर्छु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यो पोइन्ट झर्का दिनुभयो नि, तपाईँको नेटमा के भयो?
हजुर।
यो चाहिँ उता पार्किङ भन्नुभयो नि, होइन, योसम्म रोड हो, यहाँबाट पैदल यात्रु हिँड्नलाई भनेर बनाइदिएको हो। त तपाईँको हाम्रो नेटमा के भएको छ भने यो पहिलो झर्को हो, तर यो चाहिँ पार्किङ भन्छ, यो पार्किङ होइन, पार्किङ माठा पार्किङ लेखा हुन्छ है।
ठिकै छ, हुन्छ, हस्, हामी भित्र हालिदिन्छौँ, हामी भित्र हालिदिन्छौँ सर।
आजलाई म तपाईँलाई सम्झिरहेको छु, भोलिबाट हामी कारवाही गरेर लान्छौँ। आजलाई यो कुनै पनि सामान बाहिर राख्न पाएन है।
हुन्छ, एकदम एकदम धन्यवाद।
तपाईँको भित्र ठाउँ छ त यार, यत्रो ठाउँ छ, राख्न मिल्दैन यार, हेर्नुहोस् त ल, ल ठाउँ त रहेछ नि।
होइन, हामीले अस्ति हामीले ट्राफिक सरहरूलाई सोधेको कि त्यसै भन्नुभयो।
होइन होइन होइन।